So hello guys, this is Enigmatic here. र आजको ए सरी र आज मैले भिडियो पोस्ट गरिसकेँ होइन र, मतलब कि फर्स्ट भिडियो चाहिँ होलीको थियो होइन र, त्यो चाहिँ अस्तिको थियो, हिजोको थियो भन्दा नि हुन्छ, हिजोकै थियो होइन र। अनि आजको भिडियो पनि मैले पोस्ट गरिसकेँ, तर पनि मलाई एकदमै बोल्न मन लागेर, I mean मलाई भन्नलाई धेरै कुराहरू छ क्या, त्यही भएर मलाई बोल्न मन लागेर still I'm making a video. तर यो भिडियो मैले बनाउन चाहिँ आज बनाएको हो, आज बेलुका होइन र, बेलुका छ, that's my city होइन, बेलुका छ। यो भिडियो आज बनाएको हो, तर पनि म भोलि पोस्ट गर्छु, किनकि भोलि मेरो रुटिन हेर्दाखेरि हल्का नभ्याउला जस्तो छ क्या, त्यही भएर भोलि नै पोस्ट गर्छु। र आजको भिडियो स्टार्ट गर्नु पर्दाखेरि अहिलेको भिडियोमा पनि खासै केही छैन क्या, मतलब कि मेरो सिटी कस्तो हुन्छ भनेर मैले देखाउन मात्र लागेको हो होइन। अब लुक एट this, यो चाहिँ यो छ नि, यो बत्ती बत्ती आइराखेको, यो चाहिँ पोखरी हो होइन र। एन्ड चन्दामामा, चन्दामामा। अब यो क्यामेरा चाहिँ मेरो हल्का ठिक छैन क्या, किनभने यो चाहिँ मेरो रियल फोन हो। अब म यसलाई नै युज गर्छु जहिले पनि। अब त्यस्तो टिकटक एडिटिङहरूको लागि म यही फोनै युज गर्छु होइन एभ्री टाइम। र यो फोनको क्यामेरा खासै राम्रो छैन क्या, खासै राम्रो, ऊ एरोप्लेन, वेट, यताबाट खासै राम्रो छैन कि यसको क्यामेरा, त्यही भएर मैले यो युज गर्दिनँ, अर्कोवाला फोन चाहिँ युज गर्छु भिडियो रेकर्डिङको लागि। तर पनि एडिटिङहरूको लागि म यसलाई नै युज गरिरहेको हुन्छु। यो अहिले यस्तो डार्क छ नि, यता यस्तो डार्क नै छैन क्या, यता चन्द्रमाले यस्तो लाइट मजाले लाइट छोडिराख्नु भएको छ नि, यता देख्दै देख्दैन क्या। ल सो आजको स्टोरी, आजको भिडियो गर्नु पर्दाखेरि होइन र, this is आजको नेचर होइन र। माथि हेर्दाखेरि एउटा चन्द्रमा हुनुहुन्छ, स्टार्सहरू प्रोबेबली देख्दैन होइन र, किनकि यो क्यामेरा क्वालिटी नै राम्रो छैन। स्टार्सहरू दुई तिनवटा छ, I mean यता एउटा छ, यता दुईवटा तिनवटा छ होइन स्टार्सहरू आकाशमा, तर पनि खासै स्टार्सहरू चाहिँ देख्दैन। अब यो किन मैले यो कुरा निकाल्छु भन्दाखेरि, अब पहिलाको लाइफ हुन्छ नि, मतलब कि आइस, मतलब कि हन्टिङ एज के एरा, त्यस्तो एरामा एकदमै चिल थियो क्या हामीहरू, लाइक लिटरली न स्कुल छ न कलेज छ न जब छ, लाइक जस्ट चिल के। अहिले हुन्छ नि घरहरू यति छ, पहिलाको पल त पहिला पहिला स्टोन एजहरूको लागि त आहा, न घर, जस्ट केभमा बस्ने होइन, जस्ट केभमा बस्ने अनि इन्जोय गर्ने दिनभरि, दिनभरि इन्जोय नगरे तापनि हन्टिङ गर्ने, फुड हन्टिङ गर्न जाने, how fun क्या, न स्कुल न टेन्सन है, न मर्ने बाँच्नेको डर, ए चिलमा बाँच्यो चिलमा उठ्यो, हन्टिङ गऱ्यो बस्यो होइन र, यत्तिकै आफ्नो टाइम पास गऱ्यो। अहिलेको पो गाह्रो छ नि, मिलियनियर बन्नुपर्ने रे, म्याट्रिक छोड्नु पर्ने रे होइन र, पैसा कमाउनु पर्ने रे, अनि के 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 के, ए this is so complicated लाग्छ कि मलाई त यसो हेर्नु पर्दाखेरि। म त जहिले पनि हुन्छ नि बेलुका बेलुकातिर यतिखेरै यतिखेरै यता औँसीमा आएर त्यसै बारे सोच्दै बस्छु क्या, how are we, मतलब कि how we make our life so complicated भनेर। अब अहिले मोबाइलहरू पनि आयो, जसले गर्दाखेरि हामीलाई हल्का हुन्छ नि फ्रिडम जस्तो नै पाएन क्या। अब लुक एट this, मेरो फ्री will हेर्ने, म यता माथि चढ्दैछु होइन, लाइक इभन मोर हाइट। अब अझै देख्छ पोखरी, अझै देख्छ, लुक एट this पोखरी होइन। अब म हल्का मन्दिर पनि देखाउँछु। ए त के पनि देख्दैन रहेछ त। यो चाहिँ ब्याक, यो चाहिँ ब्याक होइन, सबै ठाउँमा लाइटै लाइट मात्र छ, घरको लाइटहरू मात्र, तारा स्टार्सहरू पनि दुई तिनवटा मात्र छ होइन। अनि यो छ नि यो ब्लू लाइट बलिरहेको, यो चाहिँ मेरो स्कुल हो है, यो चाहिँ मेरो स्कुल हो। अहिले राति भएकोले के पनि देखेन। That is my school. अनि यो यसको बारे भन्छ कि उता पनि एउटा पोखरी थियो जस्तो लाग्यो, यो यतातिर छ नि यो बत्ती बलिरहेको, यो पनि एउटा पोखरी नै हो होइन। एन्ड त्यो मन्दिर यताबाट देख्छ कि देख्दैन थाहा छैन होइन, लाइक लिटरली let's try it, देख्दैन। सो उता खै कता त्यो होइन, यो पनि मन्दिर हो जस्तो छ होइन। सो देख्दैन राति राति त, तर पनि okay. So back to the video होइन र।
अब युट्युबको लागि जस्ट मलाई याब गर्नको लागि मात्र हो क्या युट्युब भनेको। अब मैले केही नलेज प्रोभाइड गर्न सक्छु भनेको अब आफ्नो सेल्फ इम्प्रुभमेन्ट बारे नै हो, आफूले फेस गरेको कुराहरू बारे नै हो, अथवा म याब गरेर भए पनि जे भए पनि सिकाउँछु होइन र एउटा न एउटा भिडियोमा। अब स्टोन एजको कुरा गर्नु पर्दाखेरि रुटिन कस्तो थियो होला एकचोटि एक्सपेक्ट गर न। बिहान उठ्यो है, टक्क लाएर बिहान उठ्यो, कति घाम पनि तलक्क टल्किरहेछ, केभबाट बाहिर गयो है, आफ्नो ग्रुप हुन्छ नि एउटा ग्रुप, त्यो ग्रुपहरूसँग मिलेर हन्टिङ गर्न गयो। हन्टिङ गरेर आइसकेपछि खाना पकायो, खोलाको साइडमा खललललल बगिरहेको पानीमा खाँदै नुहाउँदै होइन बसिराख्यो। अब खाना खाइसकेपछि मजाले आरामले सुत्यो। त्यसपछि आहा फेरि हन्टिङ गर्न गयो, खायो मार्यो, आहा that life is so chill क्या होइन र। आकाशमा हेर्नु पर्दाखेरि पनि आमामामा यति स्टार्सहरू हुन्थ्यो नि, काउन्टै गर्न नसक्ने। अहिले त म काउन्ट गरिदिन्छु। यो साइड छ नि, यो साइड यो त्यो अघि मन्दिर जस्तो हो भनेको, त्यो साइडमा प्रोबब्ली 5-6 वटा स्टार्स छ होला। अनि यो मुनको छेउमा त एउटा पनि स्टार्सहरू छैन क्या। अब त्यस्तो एम्टी भएको स्टार्सहरू होइन र। अब पहिलाकोमा भएको भए स्टार्स नै गन्नै नसक्ने त्यस्तो त्यस्तो हुन्थ्यो नि होइन र। That is so chill life के। अब अहिलेको लाइफ हेर्न न ल कस्तो छ एभ्री पर्सनको होइन र। बिहान उठ्यो अरे है, चिया खायो अरे, स्कुल गयो अरे, गयो अरे होइन र, कामबाट आयो अरे थकान लाएर, स्कुलबाट आयो अरे थकान लाएर होइन र। फेरि घर आएर पनि कहाँ शान्ति पाउनु त, घर आएर पनि फेरि खाना खानु पऱ्यो, के के काम होला त्यो गर्नु पऱ्यो, स्टुडेन्ट्सहरूलाई घर गएर होमवर्क गर्नु पऱ्यो, पढ्नु पऱ्यो इक्जामको लागि, कति टेन्सनहरू क्या। लाइक पहिलाको भए एउटा टेन्सन हुन्थ्यो होला, दुईवटा टेन्सन हुन्थ्यो होला, तिनवटाभन्दा बढी टेन्सन हुँदैन थियो होला क्या। किन भन्दाखेरि फर्स्ट टेन्सन भनेको खाना खोज्नलाई होइन र, सेकेन्ड टेन्सन भनेको खै सेकेन्ड टेन्सनै छैन, न पैसा थियो त्यतिखेर होइन र, न ल्यान्डको बारे झगडा नै हुन्थ्यो होइन र। टेन्सन भनेको खानाकै लागि मात्र हो क्या, खानाकै लागि अभाव होइन र, नत्र भए त अरू सबै खुल्लै छ त। खोला पनि बगिरहेको हुन्छ, खोलाको पानी पनि प्योर नै हुन्छ। अब त्योभन्दा बढी के चाहियो र होइन र। सो अहिलेको लाइफ हामी आफैले कस्तो कम्प्लिकेटेड गऱ्यो होइन र। मलाई यसो हेर्नु पर्दाखेरि मलाई त कस्तो एउटा जङ्गलमा गएर हुन्छ नि फुल आइसोलेटेड भएर बस्दिन मन लाग्छ होइन र, फुल जङ्गली भएर बस्दिन मन लाग्छ। सो भोलि भिडियो पोस्ट हुँदैन होला, सरी गाइज होइन र। म सकेसम्म त भिडियो पोस्ट गर्न खोज्छु होइन र, तर पनि भिडियो पोस्ट हुँदैन होला। अनि भोलि भिडियो इभन दो पोस्ट भए तापनि मैले आफ्नो फेस चाहिँ देखाउँदिनँ होला, किनकि यो क्यामेराको क्वालिटी यस्तो नराम्रो छ नि, मैले फेस देखाए पनि आधी फेस देख्छ आधी फेस देख्दैन क्या। अब पछाडिको ब्याक क्यामेरा हेर्नु पर्दाखेरि यस्तो के भन्छ क्र्याक छ नि, यो त कसरी कसरी रेकर्डिङ भयो यस्तो राम्रो क्वालिटीमा होइन र। तर नराम्रो छ यो क्वालिटी, यो क्यामेरा होइन र, यो मेरो मोबाइल फोन, त्यही भएर म भोलि गर्दिनँ होला। So stay tune guys and bye bye. यो भिडियो चाहिँ भोलि मात्र आउँछ है, and bye bye, love you all.